नमस्कार, ट्रेल ब्लेजर कार्यक्रमको आजको यस एपिसोडमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता समीक्षा अधिकारी। सदाझै आज पनि तपाईँहरू सम्पूर्णको माझमा तपाईँहरूले लामो समयदेखि मन पराउँदै आउनुभएको, माया गर्दै आउनुभएको व्यक्तित्वलाई लिएर यस कार्यक्रममा उपस्थित भएको छु। र आजलाई पनि यस कार्यक्रममा मैले सङ्गीतकार सरोज प्याकुरेलजीलाई निम्त्याएको छु। उहाँको साङ्गीतिक यात्राका विषयमा रहेर आज पनि हामी विभिन्न कुराकानीहरू गर्नेछौँ। र आउनुहोस्, अबलाई पनि उहाँलाई यस कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ।
म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ। म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ, पहाड भन्दा माथि मेरो देश छ।
कार्यक्रममा स्वागत छ सरोजजी।
नमस्ते हजुरलाई र नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा पनि मेरो हार्दिक अभिवादन छ।
केमा व्यस्त हुनुहुन्छ आजभोलि, के गर्दै हुनुहुन्छ?
पहिले त अब म्युजिककै कुरा गरौँ। गीत सङ्गीतहरू रेकर्डिङ हुने अनि सुटिङ हुने, एडिटिङ हुने क्रम चलिरहेछ, पहिलो त्यही छ। अनि दोस्रो मेरो टिचिङ पेसा हो, बिहान पनि पढाएर आएँ। त्यसै गरी अलिअलि जर्नलिजममा छु, त्यसका काम पनि समय मिल्दा गरिरहेको छु, त्यसै गरी चलिरहेछ।
तपाईँले भर्खरै मात्रै भन्नुभयो होइन, तपाईँ म्युजिकमा पनि इन्भल्भ हुनुहुन्छ, टिचिङ पनि गर्नुहुन्छ र सँगसँगै जर्नलिजमको काम पनि गर्नुहुन्छ। यी तिनटै कुरालाई म्यानेज गरेर अगाडि लग्न कसरी सकिरहनु भएको छ? I mean time management कसरी भइरहेको छ अहिलेसम्म?
त्यति धेरै गाह्रो पर्दैन, किनकि यी सबै काम मैले धेरै वर्ष अघिदेखि गरेको हो र मैले यी सबै चिजहरू रिसर्च गरेर आफूलाई सुइटेबल टाइममा गर्छु। मेरो बिहानको टाइम चाहिँ पढाउँछु, दिउँसो अलिक कम पढाउँछु, थोरै छ। अनि दिउँसो जर्नलिजमको काम र म्युजिकको काम हुन्छ। स्पेसल्ली रेकर्डिङ राख्दा जहिले पनि 2 बजेपछि राखिन्छ, जुनसुकै बाजा रेकर्डिङ भए पनि, भोइस रेकर्डिङ भए पनि। अनि त्यसले गर्दा त्यसरी टाइम म्यानेज भइरहेछ अनि टाइम म्यानेज गर्न गाह्रो छैन।
म्युजिकमा इन्ट्रेस्ट कसरी पलायो तपाईँको, कसरी सुरु भयो साङ्गीतिक यात्रा तपाईँको?
साङ्गीतिक यात्राको कुरा गर्दा म सानैदेखि नै म्युजिकमा इन्ट्रेस्ट भएको म फिल गर्छु। सानोमा मैले जान्दा रेडियो टेलिभिजन थिएन, तर केही चाहिँ झ्याउरे भाकाहरू मैले सुनेको थिएँ, ती झ्याउरे भाकाहरू मन पर्थ्यो। अनि त्यसै गरी अलिकति हामी आध्यात्मिक परिवारका थियौँ, जसले गर्दा बुवाहरूले भनेका श्लोकहरू अनि त्यसपछि संस्कृतका ती श्लोकहरू ती मलाई याद हुन्थे, ती चाहिँ एउटा छन्दमा हुन्थे। अनि ती छन्द ती श्लोकका कारणले गर्दा नै मेरो दिमागमा म्युजिकल फिल भएको थियो। अनि जब रेडियो सुनेँ, अनि रेडियो सुन्दा धेरै खालका गीतहरू सुन्यो, तिनमध्ये केही मन परे, तिनीहरूलाई कन्टिन्यू गरियो। अनि त्यही बेलामा नै अलिकति पछि गएर म्युजिक फिल्डमा केही गर्नुपर्छ भन्ने फिल भइरहेको थियो।
तपाईँले औपचारिक रूपमा यस क्षेत्रमा पाइला राख्नु भएको चाहिँ कति भयो?
अफिसियली अब मैले सिक्नलाई 2056-57तिर सुरु गरेको थिएँ। अनि 2060मा मैले चाहिँ 2060 सालमा दुईवटा गीतको ट्र्याक बनाएको थिएँ, एउटा मेरो आफ्नै सङ्गीतमा, एउटा सुरेश अधिकारीको सङ्गीतमा मैले गाउँछु भनेर। तर जब मैले गाउँछु भनेर सुरु गरेँ त्यो बेला मलाई आफ्नो स्वर मन परेन र मेरो जति सिकाइ थियो त्यो गाउनको लागि योग्य पनि थिएन। अनि 2060देखि 63 चाहिँ मैले साधना नै गरेँ। अनि 63मा चाहिँ एउटा मैले केही धुनहरू बनाएर राखेको थिएँ, त्यो एउटा न्यू जेनेरेसन भन्ने फिल्ममा त्यो धुन मैले सुनाएँ मेरो साथी श्रीदेव भट्टराईलाई। अनि त्यसपछि उहाँले यो चाहिँ फिल्मको लागि योग्य छ भनेपछि पहिलो फिल्मको लागि त्यो गीत रेकर्ड गऱ्यौँ। रिता केसी र सञ्जय तुम्बुकले गाउनुभएको थियो। अनि फेरि त्यही सँगसँगै एउटा पछि दलाल भनेर त्यो फिल्म चलाएँ, राजभाइ भन्ने फिल्म थियो, त्यसमा पनि मैले फुल म्युजिक गरेँ, मैले त्यसको स्क्रिप्ट पनि लेखेँ। अनि त्यो फिल्मकै गीतहरू पनि अलि चर्चित भए त्यो बेलामा। त्यो तर रिलिज हुँदा 2065 जति 66 जतिमा त्यो गानाहरू रिलिज भएको थियो। अनि नेपाल टेलिभिजनको एउटा प्रोग्रामबाट त्यो एक महिनासम्म बजाउँदा पनि त्यसबाट सिआरबिटी धेरै आएको थियो। तर अलि फिल्ममा गर्नको लागि अलि बढी टाइम त्यतै दिनुपर्ने हुँदा मैले त्यसपछि खासै धेरै फिल्ममा गरेन, गर्ने मौका पनि पाइनँ भन्नुपर्छ। त्यो फिल्म राम्रोसँग नचलाएपछि अनि त्यसपछि क्रमशः एल्बमका गीतहरू चाहिँ अनि कन्टिन्यू गर्दै चाहिँ गएँ। अफिसियल्ली रेकर्ड गरेको चाहिँ 2064मा हो।
तपाईँले हालसम्म कतिवटा गीतमा सङ्गीत दिइसक्नु भएको छ होला?
अहिले हुँदा त लगभग 75-80वटा गीत नै भइसके। अहिले पछिल्लो दिनका लगभग 20वटा गीत रेकर्डेड गीतहरू आउनै बाँकी छ, जसको चाहिँ जसमध्ये 3टाको मात्र भिडियो तयार भएको छ, अरू भिडियो बन्ने क्रममा छ हैन। त्यो बाहेक 60वटा जति गीत चाहिँ लगभग केही चाहिँ भिडियोसहित र केही भिडियो बिना रिलिज भइसकेका छन्।
हजुर।
त्यो मध्ये 3टा मात्र फिल्मका गीत छन्, 4वटा फिल्म छ।
अब तपाईँले त लामो समयदेखि यस क्षेत्रमा काम गर्दै आउनुभएको छ, यस क्षेत्रलाई निहाल्दै आउनुभएको छ होइन? यस क्षेत्रमा, साङ्गीतिक क्षेत्रमा चाहिँ कस्तो किसिमको परिवर्तनहरू देख्नुभएको छ, कि कस्ता किसिमको परिवर्तनहरू पाउनुभएको छ तपाईँले?
म्युजिक इन्डस्ट्रीको के छ भने बजार अत्यन्तै ठुलो हुँदै गएको थियो। पहिला सीमित बजार थियो, सीमित बजारमा चाहिँ अत्यन्तै सिकेका, जानेका र चर्चित गायक गायिकाले काम पाउनुहुन्थ्यो। उहाँहरूको बजार ठुलै थियो, उहाँहरूले एल्बम बेचेर र गीत चलचित्र अथवा एल्बममा गीत गाएर कमाउनुहुन्थ्यो। तर त्यसपछिको केही समय यस्तो शून्य समय रह्यो जहाँ चाहिँ स्टेजमा गाउनेहरूले थोरै पैसा कमाउने, फिल्मले कमाउने, अरूले नकमाउने अवधि आयो। र अहिले आउँदा चाहिँ युट्युब, स्पेसली युट्युबमा चर्चित भएका तथा हिट भएका मात्रै, भाइरल भएकाले त कमाइ नै हाल्छन्, हिट भएकाले नै कमाउने दिन आयो भनेपछि त्यही भएर बजार अलि अत्यन्तै ठुलो भयो। स्टेज भयो, युट्युब भयो, देश विदेशका कार्यक्रम भए। अनि दुई अरू परिवर्तन भनेको त्यो बेलामा गायक गायिका जति पनि आउनुहुन्थ्यो अत्यन्तै सिकेर लाइभ म्युजिकमा बसेर गाउन सक्ने क्षमता लिएर आउनु पर्थ्यो भने अहिले चाहिँ अलिकति मिठो भाका गाउँदा पनि हिट हुने जमाना आएको र स्टुडियोमा चाहिँ टुक्रा टुक्रा गरेर गाउन सक्ने हुनाले जसलाई सङ्गीतमा इन्ट्रेस्ट छ उहाँको क्षमता ठिक ठिकै हुँदा हुँदै पनि पहिलाका गायक गायिकाको तुलनामा उहाँहरू पनि चर्चामा आउने अवस्था आएको छ। त्यस कारणले यो राम्रो पनि हो होइन, यो चाहिँ ठिकै अवस्था पनि हो। केही चाहिँ प्रतिभाहरू अलि चाहिँ छायामा पर्या भन्ने कुरा पनि आएको छ होइन। यस्ता राम्रा नराम्रा दुइटै छन्। यस म्युजिकको मार्केट बढेको छ, म्युजिकबाट पनि महिनामा लाखौँ कमाउन सक्ने इन्भाइरोमेन्ट बनेको छ।
हजुर। हजुर। आजभोलि दर्शकहरूले चाहिँ कस्तो किसिमको गीत सङ्गीतहरू मन पराइदिँदै आउनुभएको छ, कस्तो किसिमको बिटलाई चाहिँ मन पराउनु भएको जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने स्पेसली यही भन्ने त लाग्दैन होइन, सबै खालका जस्तो फिल्मका गीतहरू सबै दर्शकहरूले मन पराए जस्तो लाग्छ। अनि केही चाहिँ लोक फ्लेभरका गीतहरू अलिकति पश्चिमी भेगको अडियन्सले बढी मन पराए जस्तो लाग्छ। अनि अरू अलि आधुनिक फास्ट गीतहरू त सबैले मन पराए जस्तो लाग्छ। त्यसले गर्दा अहिले चाहिँ के छ भने भेराइटिज अफ अडियन्सहरू हुनुहुन्छ र अब पहिलाका जो नारायण गोपालका, रामकृष्ण ढकालका, आनन्द कार्कीका गीत सुन्ने अडियन्सहरू पनि हुनुहुन्छ नै, उहाँहरू सुन्नुहुन्छ, घरमा बस्नुहुन्छ, सुन्नुहुन्छ। अनि अहिलेका यङ जेनेरेसनले अलि चाहिँ यङले गाएका र डिफ्रेन्ट चिजहरू प्रयोग गरिएका गीतहरू बढी मन पराएको छ। किनभने अहिले फास्ट समय छ, अलि फास्ट गीतले चाहिँ मनमा मस्तिष्कमा अलि बढी छुने हुनाले अहिले अडियन्स पनि अलि भेराइटिज हुनुहुन्छ। पहिला जस्तो सीमित, पहिला चाहिँ एकै खालका बढी गीत हुन्थ्यो भने अहिले भेराइटिज हुन्छ, जस्तो अडियन्सको लागि पनि छ होइन। पहिला पहिलाका जस्तो गीत आएन भन्ने हुन्छ, ती गीत छायामा परेका मात्र हो, पहिलाका जस्ता गीत पनि आइरहेछन् होइन। प्रमोद खरेलले मानौ एक महिनामा 20वटा गीत गाउँदा उहाँले 12वटा त आधुनिक गाउनुहुन्छ अनि मात्र फास्ट गाउनुहुन्छ भनेपछि आइरहेको हुन्छन्। तर ती गीतहरू अहिले अलि छायामा पर्ने देखिएको हुनाले पुराना अडियन्सले हामीलाई सुहाउने गीत आएका छैनन् भन्नुहुन्छ, तर आइरहेछन्, खालि उहाँहरू समक्ष नपुगेको मात्रै हो। जुन जुन फास्ट चल्छ, भाइरल हुन्छ त्यो आउँछ, अरू कम आउने हुनाले त्यस्तो देखिएको हो।
हजुर।
सबै खालका गीत सङ्गीतहरू अहिले छन्।
तपाईँले अघि भर्खरै भन्नुभयो गीत सङ्गीतप्रति चाहिँ मेरो एकदमै सानैदेखिको रुचि थियो भनेर भन्नुभयो। तपाईँको घर परिवारको भनौँ न ब्याकग्राउन्ड पनि गीत सङ्गीतसँगै जोडिएको थियो कि तपाईँको मात्रै यो आफ्नो रुचि थियो हुनुहुन्थ्यो कि?
अलिकति म्युजिक त होइन, तर बुवाले म सानो छँदा चाहिँ उहाँले चाहिँ त्यो श्लोकहरू, भजनहरू, संस्कृतका श्लोकहरू मलाई सिकाउँदा अथवा उहाँले पढ्दा, दाइलाई सिकाउँदा मलाई त्यो चाहिँ याद थियो। अनि ती श्लोक मलाई साह्रै मन पर्थे। त्यो चाहिँ स्पेसल्ली शार्दुल विक्रीडित छन्द अनि अर्को इन्द्रवज्रा छन्द, ती छन्द रहेछन् पछि मैले पत्ता लगाउँदा। अनि ती छन्द भनेको एउटा गीत जत्तिकै हो, एउटा राग जत्तिकै हो। अनि बेस चाहिँ त्यो थियो। तर मैले पछि म ठुलो भएपछि 48-47 सालमा म 5-6 क्लासमा पढ्दा जब रेडियो ल्याएपछि म ननस्टप गीत सुन्थेँ। अनि त्यहाँबाट मैले यो त्यो बेला रेडियो नेपाल मात्र हुन्थ्यो होइन, त्यहाँबाट सबै चाहिँ गीत सङ्गीतका पाठको जानकारी लिने, आफूलाई चाहिँ ग्रहण गर्ने, अनि पछि यसरी सिक्छु भन्ने प्लानहरू त्यो बेला बनाएको थिएँ।
तपाईँले अघि भर्खर मेन्सन गर्नुभयो होइन, मलाई चाहिँ गायकको रूपमा पनि काम गर्न मन थियो, गीत पनि गाउन मन थियो भनेर कुरा गर्नुभयो। आगामी दिनमा हामीले तपाईँकै आवाजमा चाहिँ गीतहरू सुन्न सक्ने केही चान्सेसहरू छ त?
मेरो आवाज त जे गरे पनि मिठो आउँदैन, तर जुन सुर र तालमा ब्यालेन्समा बसेर गाउनुपर्ने, त्यसको भावलाई गाउनुपर्ने सकिने हुनाले मैले रेकर्ड गरेर राख्छु भनेका ती 15-16 वर्ष अघि बनेका गीत चाहिँ रेकर्ड गर्छु।
तर एकदम गायक बनेर त्यसरी कन्टिन्यू गीत गाउने काम चाहिँ मैले गर्दिनँ। मेरो फोकस म्युजिकमा मात्र हुन्छ, त्यसैमा रिसर्च गर्ने, त्यसैमा चाहिँ उ गर्ने र जसले गाउँदा मिठो कम्युनिकेट हुन्छ, सुइटेबल हुन्छ, त्यसले गाउनु बेटर हुन्छ। र अर्को कुरो गीत सङ्गीतमा के छ भन्दा अलि हाई स्केलमा जाने पनि चलन हुन्छ, त्यो हाई स्केलमा पनि मेरो स्वर त्यति जाँदो रहन्छ। तर मैले गाउनुभन्दा चाहिँ जति सक्दो म्युजिकमै मेहनत गर्ने, अब त्यही पेसा मात्र नगरेको हुनाले थोरै थोरै काम गर्दा नै एउटा सन्तुष्टि लिने, प्रोफेसनलिजम पनि हुन्छ नै, त्यसरी अगाडि बढ्छु।
हजुर। अब आजभोलि हेर्ने हो भने त कतिजना सङ्गीतकारहरू चाहिँ आफैले गीत गाउन थाल्नु भएको छ, एउटा गायकको रूपमा अगाडि पनि बढ्दै हुनुहुन्छ होइन। तपाईँले पनि भविष्यमा सायद गीत गाउने प्लान गर्नुभएको होला। यसो गरिरहँदाखेरि चाहिँ सिङ्गर्सहरूलाई अलिकति अनफेयर हुने होइन त? किनभने अब उहाँहरूले त एज अ सिङ्गरको रूपमा प्लेटफर्म पाइरहनु भएको छ, अनि तपाईँहरू सङ्गीतकार हुँदाहुँदै पनि गीत गाउन थाल्नुभयो भने त यो गायकहरूको लागि, आर्टिस्टहरूको लागि चाहिँ कतिको फेयर होला त?
त्यो चाहिँ लाग्दैन, किनकि मार्केट अत्यन्तै ठुलो छ। जसले जति आफ्नो क्यापेसिटी छ उसले जसरी पनि पाउँछ। मानौ ती महिनामा 20वटा गीत गाउनेले 19वटा पाउला, त्यहाँमाथि सङ्गीतकारहरूले कसैले पनि खासै गीत गाउनुहुन्न। मैले देखिरहेको छु अर्जुन पोखरेलले एउटा दुईवटा गीत गाउनुभयो, अनि अहिले बसन्त सापकोटाजीले गाइरहनु भएको थियो, पहिला सुरेश अधिकारीले, समुचित बास्कोटाले गाउनुहुन्थ्यो। तर उहाँहरूले सीमित कस्तो भन्दा आफ्नो गीत गाउँदा अलिकति आफूलाई पनि रहर पनि बढ्ने भएर सीमित तरिकाले गाउनु भएको छ। गायक गायिकालाई नै विस्थापित गरेर गाउँदा पनि गाउनुहुन्न, त्यो डिमान्ड मार्केटमा हुँदैन पनि। त्यसले गर्दा कस्तो भन्दा ठुलो समुद्रमा अलिअलि चाहिँ पानी झिक्दैमा त्यति असर चाहिँ पर्दैन, त्यो भ्रम मात्रै हो।
हजुर
र एउटै काम सबै एउटै सङ्गीतकारले गर्यो भने त्यो अन्तत सक्सेस पनि हुँदैन।
हजुर। अब गीत सङ्गीतकै कुराकानी गरिरहँदा तपाईँले आफैले नै सङ्गीत दिनुभएको कुनै गीत थोरै गुनगुनाउन मिल्छ अहिलेलाई?
मिल्छ।
थोरै कुनै गीत एउटा तपाईँको
गीतहरू धेरै छन्, भर्खर रेकर्ड भएका पनि छन्, केही आइसकेका पनि छन्। गत वर्ष एउटा रिलिज भएको गजल थियो जुन आनन्द कार्कीले गाउनुभएको थियो, त्यो गजल चाहिँ अलि चर्चित पनि भएको थियो। त्यो गजलमा दुई लाइन गाउँछु। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ, चुपचाप छौ तिमी भन के त्यस्तो बात छ, चन्द्ररूपी मुहारमा, चन्द्ररूपी मुहारमा दिउँसै किन रात छ, चुपचाप छौ तिमी भन के त्यस्तो बात छ।
चुपचाप छौ तिमी भन के त्यस्तो बात छ। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ। चन्द्रमुखी मुहारमा, चन्द्रमुखी मुहारमा दिउँसै किन रात छ। चुपचाप छौ तिमी भन के त्यस्तो बात छ।
तपाईँ त अब यस क्षेत्रमा सङ्गीतकारको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, सङ्गीतकारको रूपमा काम गर्दै हुनुहुन्छ होइन। एउटा गीतमा, एउटा प्रोजेक्टमा सङ्गीतकारको भनौँ न जिम्मेवारीहरू के कस्ता हुन्छन्, कतिको चुनौतीपूर्ण हुन्छ एउटा सङ्गीतकार भएर अगाडि बढ्न चाहिँ?
पहिलो त गीतहरू जति पनि लेखेर आइन्छ ती सबै गीत गीतको फर्ममा नहुन पनि सक्छ, एउटा फर्ममा राख्नुपर्छ र त्यहाँ चाहिँ केही चाहिँ अलिकति गलत चिजहरू छन्, कहिलेकाहीँ चाहिँ अर्थको अनर्थ लाग्ने अथवा केही चाहिँ त्यस्ता चिजहरू छ भने त्यसलाई चाहिँ हटाउन हामीले रिक्वेस्ट गर्नुपर्छ। त्यही भएर पहिलो चाहिँ धेरै अधिकांश सङ्गीतकारहरूले गीतलाई गीतको फर्ममै ल्याउनु पर्ने स्थिति हुन्छ। कतिपय अवस्थामा हुने, कतिपय गीतकार प्रोफेसनलले गीतकारले लेखेर दिनुभएको शब्दमा त्यस्तो नहुन पनि सक्छ। अनि त्यसपछि हामीले कम्पोज गरिसकेपछि त्यो कम्पोज सुनाउनु पर्यो, किनभने हामीले कम्पोज हाम्रो लागि गर्ने होइन, कसैको लागि गर्ने हो। उहाँको एकजना फिल्म डाइरेक्टर अथवा एउटा चाहिँ कुनै डाइरेक्टरको लागि हामीले त्यो बनाउँछौँ, भिडियो डाइरेक्टरको लागि भने उहाँको सोच अनुसार अथवा गीतकारको सोच अनुसार पनि हुनु पर्यो। त्यही भएर उहाँहरूसँग छलफल पनि गर्नु पर्यो। त्यसपछि एरेन्ज गर्न दिन्छौँ, एरेन्जरलाई दिएपछि एरेन्जरले चाहिँ गरेको एरेन्ज सुनेर कतिपय चिजहरू चेन्ज गर्ने अथवा चाहिँ करेक्सन गर्ने कामहरू चाहिँ गर्नुपर्छ, त्यहाँ पनि सुन्नु पर्यो। त्यसपछि बाजा बजाउँदा पनि बस्नुपर्छ, तर त्यो चाहिँ अवस्था छैन। अनि बाजा बजाइसकेपछि रेकर्डिङ र मिक्सिङमा पनि बस्नु पर्यो। भनेपछि एउटा गीतले जुन सङ्गीत चिच्याइरहेको हुन्छ त्यो सङ्गीत अडियन्सले सुन्नुहुन्न, जुन गीतमा ले चिच्याएको सङ्गीत चाहिँ अडियन्सले सुन्नु भएको हुँदैन। त्यो सुन्न योग्य बनाउने काम चाहिँ भनौँ न त्यो एउटा प्राविधिक एउटा इन्जिनियरको काम चाहिँ हामीले म्युजिसियनले गर्नुपर्ने हुन्छ।
हजुर
सबैलाई हामीले निर्देशन दिनुपर्छ, गीतकारलाई पनि केही कुराहरू यसरी गर्नुहोस् भनेर सिकाउनु पर्ने हुन्छ। त्यसपछि एरेन्जरलाई सिकाउनु पर्यो, गायकलाई गाउन त सिकाउनै पर्यो। त्यसपछि मिक्सिङमा पनि त्यो गीतको भाव नमर्ने गरी बाजाको जुन संयोजन र ब्यालेन्स गर्नुपर्छ, त्यो बेला पनि हाम्रो भूमिका हुन्छ। त्यही भएर डेफिनेटली हाम्रो भूमिका लामै हुन्छ भन्दा हुन्छ।
हजुर। अब तपाईँ एउटा सङ्गीतकार भइसकेर भर्खरै पनि भन्नुभयो यति धेरै जिम्मेवारी छ तपाईँहरू एउटा गीत कम्पोज गर्दाखेरि होइन। अब यति मेहनत गरिरहँदाखेरि पनि अब मैले कम्पेयर गर्न खोजेको होइन, तर अब विदेशतिर इन्डियातिरको गीत सङ्गीत हेर्ने हो भने चाहिँ अडियन्सहरूलाई म्याक्सिमम् म्युजिसियन को हो होइन, लिरिक्स लेख्ने मान्छे को हो भन्ने कुराहरूको आइडिया भइरहेको हुन्छ होइन। तर नेपालको सिनारीमा हेर्ने हो भने खासै अडियन्सहरूले चाहिँ त्योतिर इन्ट्रेस्ट नदेखाएको हुन्छ नि, सिङ्गर्सहरूलाई मात्रै प्रायोरिटी दिएको भन्दाखेरि पनि सिङ्गर्सहरूलाई मात्रै चिनिदिने जस्तो, मोडल्सहरूलाई मात्रै चिनिदिने जस्तो, त्योभित्र टिमहरूको बारेमा चाहिँ अलिक बढी चासो नराखिदिएको जस्तो लाग्छ हेर्दा, अहिलेको सिनारी हेर्दाखेरि।
हजुर हजुर हजुर।
यसमा तपाईँको भनाइ के छ? अडियन्सहरूले चाहिँ यसमा कसरी चाहिँ एउटा म्युजिसियनको चाहिँ एउटा आइडेन्टिटीको लागि चाहिँ हेल्प गर्न सक्नुहुन्छ होला? अडियन्सहरूको कर्तव्य चाहिँ कसरी पुरा गर्न सकिन्छ यस विषयमा?
यस्तो छ, अब अडियन्सले जति बुझ्नुहुन्छ त्यति गर्ने हो। अब अडियन्सको स्कुलिङ के छ भन्ने कुरा हुन्छ। अब कतिले गीत सङ्गीत सुन्नुहुन्छ, उहाँहरूलाई चाहिँ गायक गायिका कसैको चासो हुँदैन। अनि दोस्रो गीत सङ्गीत सुन्नेपछि कसले गाएको रहेछ भन्ने चासो दिने खालको पनि हुन्छ, उहाँले गायकसम्म चिन्नुहुन्छ। र अनि हामी कहाँ अब गीत सङ्गीतको पहिलादेखि मार्केट स्कुल अलिक कम भएको हुनाले अधिकांश अडियन्सलाई चाहिँ गीत कसरी बन्छ अथवा गीत बनाउनमा ठुल्ठुलो योगदान कसको पनि हुन्छ भन्ने उहाँहरूमा चेतना नभएकोले नखोज्नु भएको। उहाँहरूले अरू चाहिँ इग्नोर गर्न खोजेको होइन, उहाँहरूमा जति बुझाइ छ त्यति अनुसारको पर्फर्मेन्स गरिरहनु भएको छ। अनि अहिले के छ भन्दा भाइरल गीतहरू कतिपय उहाँहरूले गायक गायिका मोडल चिन्नुहुन्छ भने उहाँहरू सानै एजको हुनुहुन्छ, अनि त्यो चाहिँ गीत सङ्गीतको भित्री पाटो कसरी बन्छ भन्नेतिर उहाँहरूलाई इन्ट्रेस्टै हुँदैन। के हुन्छ भन्दा mind is always motivated towards desire and interest हुन्छ। अनि उहाँहरूको इन्ट्रेस्ट चाहिँ गायक गायिका अथवा पर्फर्मरमा मात्रै सीमित भयो, पर्फर्मरमा मात्रै सीमित भएको हुनाले त्यस्तो भएको हो होइन। उहाँहरूले अब त्यो नलेज नभनौँ, स्कुलिङ नभएको कारणले उहाँहरूले त्यस्तो गर्नुभएको हो। तर अब गीत बन्नमा जब धेरै अडियन्सलाई थाहा हुन्छ कि गीतकार पनि चाहिन्छ, सङ्गीतकार पनि चाहिन्छ, एरेन्जर पनि चाहिन्छ भनेपछि उहाँहरूले त्यतातिर पनि चासो दिनुपर्छ र दिँदै जानुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। किनभने थाहा भएपछि न गर्ने हो, पहिला थाहा नै हुँदैन।
हजुर
गायकले नै भाका बनाउने होला भन्ने ठुल्ठुलो मान्छेले पनि भन्नुहुन्छ, गायकले जाने होला, एउटा गीत हेरेर लुइले गाउने होला, त्यहाँ चाहिँ कम्पोज भन्ने कुरो अथवा एरेन्ज भन्ने कुरो हुन्छ भन्ने उहाँहरूलाई त्यति थाहा हुँदैन।
हजुर हजुर
त्यही भएर सायद स्कुलिङ नै कम भएर यस्तो भएको हो। अनि इन्डियातिर के हुन्छ भन्दा सानैदेखि चाहिँ गीत सङ्गीत धेरै सिक्ने, अनि त्यसको पर्सेन्टेज पनि धेरै छ। अब इन्डियामा पनि छ, कतिलाई गीत सङ्गीत भन्ने नै थाहा हुँदैन, उदित नारायण भन्ने नचिन्ने पनि हुन्छन् नि हुन त होइन। त्यसले गर्दा कस्तो हुन्छ भन्दा मान्छेमा कति स्कुलिङ छ त्यही अनुसारको भ्यालुएसन गर्ने हो। नेपालको मार्केट बिस्तारो ग्रोइङ छ। अब पहिला चाहिँ 1%लाई पनि थाहा हुँदैन थियो भने अहिले गीत सुन्ने मध्ये 5%लाई सङ्गीतकार पनि याद हुन्छ क्या, त्यस्तो भइरहेछ।
हजुर हजुर
मार्केट सानो भएर होला सायद।
हजुर हजुर। अब गीत सङ्गीतको कुरा त भइ नै रहेको छ होइन। अब तपाईँले त अब म्युजिकमा पनि यति राम्रोसँग काम गर्दै हुनुहुन्छ, यति राम्रोसँग म्युजिकलाई अगाडि लिएर जाँदै हुनुहुन्छ होइन, त्यही पनि साइड बाई साइड टिचिङ गर्दै हुनुहुन्छ, जर्नलिजम पनि गर्दै हुनुहुन्छ।
हजुर,
यो सबै कुरा गरिरहनु पर्ने रिजन चाहिँ के हो? I mean तपाईँको इन्ट्रेस्टै भएर हो?
यस्तो छ, दुईवटा कुरा छ। पहिले त म सङ्गीतमा मात्रै लागिनँ, म सङ्गीतको त्यत्रो ट्यालेन्ट मान्छे आफूलाई पनि लागेन। अनि सबै चिज छोडेर मैले सङ्गीतमै मेहनत गरेको भए सायद त्यो गर्नु पर्दैन थियो। मैले के गरेँ भन्दा सङ्गीतलाई प्यासनको रूपमा मात्रै लिएँ र सङ्गीतलाई 10% 20% प्रोफेसनलिजमको रूपमा लिएँ, जसले गर्दा सङ्गीतमा मात्रै लागिनँ। अब सङ्गीतमा मात्रै लाग्नु हो र सफल हुनु हो भने कुनै काम नै गर्नु पर्दैन। 2-4 वर्ष सङ्गीत गरेर जिन्दगीभरलाई त्यो 2-4 वर्ष कमाएको लगानी गर्नु पऱ्यो नि त। विभिन्न सेक्टरमा हामी जसरी कमाएको लगानी गर्छौँ, यदि लगानी गऱ्यो भने अरू केही गर्न नै पर्दैन, त्यही भएर राम्रो कमाइ हुन्छ। अनि मैले चाहिँ के गरेँ भनेदेखि मेरो इन्ट्रेस्ट सङ्गीतमा छोडेन पनि, अनि सबै चिज अब म सानैदेखि पढाउने अरू पेसा गर्ने हुनाले मलाई पैसाको पनि त्यस्तो अभाव नभएपछि टोटल्ली म्युजिकमै मात्रै सब चिज छोडेर सङ्घर्ष गरिनँ। म रिसर्च मात्रै गर्छु, सङ्घर्ष गर्दिनँ, जसले गर्दा मैले जति गर्दा ठिक्क हुन्छ भनेर त्यति मात्र गरेर त्यसैमा नलागेको हुनाले मैले पेसाको लागि दाल भात तरकारीको लागि टिचिङ पनि गरेँ।
हजुर।
अनि जर्नलिजम चाहिँ मेरो सानैदेखि अत्यन्तै म सानो उमेरदेखिकै मन परेको पेसा र त्यसमा लागेको हुनाले अब अहिले एउटै पेसामा कसैले पनि काम नगर्ने हुनाले मैले त्यो जर्नलिजमलाई पनि थोरै गरिरहेको हुँ।
अब तपाईँले त जर्नलिजमलाई पनि पत्रकारितालाई पनि समय दिइरहनु भएको छ, सँगसँगै पढाइ पनि रहनु भएको छ र सँगसँगै म्युजिकमा पनि आबद्ध हुनुहुन्छ होइन? यी सबै कुरालाई तपाईँले समय दिइराख्दाखेरि चाहिँ घर परिवारलाई चाहिँ कतिको समय दिइरहनु भएको छ, कतिको म्यानेज गरिरहनु भएको छ उहाँहरूलाई समय दिन?
घर परिवारलाई चाहिँ कुनै टाइम दिन गाह्रै हुन्छ होइन, कुनै टाइम प्रशस्त दिइन्छ। कहिलेकाहीँ चाहिँ अब बेलुका ढिला ढिला जाँदा साना बच्चा बच्ची निदाइसकेका हुन्छन्, अनि तिनीहरू नउठिकन म कलेज निक्लिनुपर्छ।
हजुर।
त्यही भएर त्यो चाहिँ जति दिनुपर्ने त्यति दिएको छुइनँ र अन्याय पनि गरेको छुइनँ, किनकि मलाई थाहा छ मैले टाइम प्रशस्त दिनुपर्छ अनि बिदाको दिन त दिइन्छ नै होइन, तर दिनुपर्ने जति मैले दिन्न, किनकि जब धेरै सेक्टरमा एउटै मान्छेले काम गर्छ भने उस चाहिँ आर्थिक उन्नति नभए पनि बिजी चाहिँ हुन्छ।
हजुर।
त्यो छ नेपालको अवस्था।
हजुर हजुर। अब आगामी दिनमा चाहिँ कस्तो किसिमको प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ आगामी दिनमा?
आगामी दिनमा मैले स्पेसली अहिले दुईवटा कम्पनीबाट काम गर्दा चाहिँ स्पेसली अलि रियलिस्टिक, जहाँ चाहिँ रियालिटी हुन्छ ती गीत सङ्गीतलाई बढी फोकस गरेको छु। अहिले पनि एउटा बनाइरहेको गीत चाहिँ स्टोरी नै कस्तो थियो भने उहाँले सुनाउँदा यस्तो गीत बनाउनुहोस्, बुवा र मम्मी चाहिँ मोबाइल चलाइरहेको हुन्छन् अनि बच्चा अलि ठुलै 11-12मा पढ्ने स्टुडेन्टले बुवा मम्मीको पैसा चोर्छ, पैसा चोरेपछि बाहिर जान्छ, रिचार्ज कार्ड किन्छ अनि डाटा मोबाइलमा हालेर साथीसँग चाहिँ अनि त्यो डाटा युट्युब हेर्दै अनि गीत सुरु गर्छ भने चाहिँ त्यस्तो हामीले स्टोरीमा सुरु गरेको थियौँ। भनेपछि अब नर्मल जसले अनुरोध गर्नुहुन्छ, गीत लेखेर पठाउनुहुन्छ, यस्तो गरिदिनु भन्नुहुन्छ, स्पेसल्ली विदेशमा बस्ने नेपालीहरूले पनि, अनि त्यो त उहाँले लेखेको डिटो गरिन्छ। र के कम्पनी जसले प्रोफेसनल काम गरिरहनु भएको छ उहाँहरूका लागि चाहिँ अलि रियल बेसका चाहिँ गीत सङ्गीत चाहिँ मैले बनाउँदैछु। त्यसको लागि म आफै पनि अलिकति किबोर्ड र एरेन्ज सिकेर केही नयाँ चाहिँ रिसर्च पनि गरिरहेको छु। र एउटा गीत पिरतीको पालुवा भन्ने एउटा मैले भर्खरै बनाएँ, त्यसमा पनि अलि नर्मल्ली नचल्ने ट्रेन्ड अन्तर्गत गीत बनाएको छु। त्यसले गर्दा अब नर्मल्ली अफर आएका गीत गर्ने नै होइन, त्यसलाई अलि राम्रो छैन भने थोरै करेक्सन भएर पनि गर्ने। अनि अरू केही चाहिँ जसले व्यावसायिक काम गर्न चाहनुहुन्छ गीत सङ्गीतमा, उहाँहरूको लागि चाहिँ अहिले चलन चल्तीमा यङ जेनेरेसनको मन र मस्तिष्कमा के चिजले बढी छुन्छ त्यो चिजलाई चाहिँ सभ्य भाषामा राखेर परीक्षण गरेर गीत बनाउने काम पनि गरिरहेछौँ।
हजुर हजुर। गीत सङ्गीतकै कुराकानी गरिरहँदा अबलाई मिल्छ भने दोस्रो एउटा कुनै गीत गुनगुनाइदिन मिल्छ भने?
मिल्छ। मैले एउटा गीत छ जुन चाहिँ अत्यन्तै चर्चित भएको थियो, रामकृष्ण ढकालले गाउनुभएको गीत हो त्यो। त्यो चाहिँ नेपाल टेलिभिजनबाट पनि धेरै बजेको थियो, त्यो राष्ट्रिय गीत थियो। त्यो थोरै गाउँछु, त्यो अलि हाई स्केलको छ, म ठिक्कै स्केलबाट गाउँछु।
हुन्छ।
म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ, पहाड भन्दा माथि मेरो देश छ, तराई भन्दा माथि मेरो देश छ, म भन्दा माथि मेरो देश छ। यो चाहिँ एउटा राष्ट्रिय गीत हो, अलि स्वर त पुगेन यसमा पनि, अलि हाईबाट छ।
हजुर।
रामकृष्ण ढकालले गाउनुभएको थियो, यो चाहिँ सुदन डोटेलको शब्द हो यसमा। अनि यो गीतले चाहिँ धेरैवटा अवार्ड पनि जितेको थियो, कालिका अवार्ड जितेको थियो। रामकृष्ण ढकाल चाहिँ आफै गएर त्यो लिनुभएको थियो। अनि अर्को यहाँ काठमाडौँमा भएका नि केही अवार्डहरू, अनगिन्ती अवार्ड हुन्छन्, त्योमध्ये दुईवटा अवार्ड जितेको थियो।
म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ। म भन्दा माथि मेरो देश छ, हिमाल भन्दा माथि मेरो देश छ। पहाड भन्दा माथि मेरो देश छ, तराई भन्दा माथि मेरो देश छ। म भन्दा माथि मेरो देश छ। मेरो नेपाल, नेपाल, प्यारो नेपाल, नेपाल।
अघि भर्खरै तपाईँले एउटा कुरा के भन्नुभयो भन्दाखेरि मैले जति गर्नु पर्थ्यो मैले त्यति मात्र गरेँ, रिसर्च गरेँ, तर मैले सङ्घर्ष गर्न खोजिनँ भन्नुभयो होइन। अनि त्यो गरे अनुसार तपाईँ कतिको खुसी हुनुहुन्छ आफ्नो काम जसरी अहिलेसम्म भइरहेको छ होइन, कतिको सन्तुष्ट हुनुहुन्छ?
अहिलेको टाइममा म अत्यन्त खुसी छु, किनकि मैले जति मेहनत गरेँ त्योभन्दा मैले धेरै रिजल्ट पाइरहेको छु। किनकि सधैँ सङ्गीत मात्रमा लागेर सङ्गीतलाई नै सब चिज हो भनेर सङ्घर्ष गर्नेहरूले पनि मेरो जति एचिभमेन्ट गर्नुभएको छैन। मलाई अहिले महिनामा दुईवटा तिनवटा चारवटा गीत बनाउनलाई कुनै समस्या छैन, खाँचो पनि छैन। त्यो पनि एउटा राम्रो आर्थिक उपार्जनको पाटो पनि हुन्छ, किनभने हामी दिनभरि काम गऱ्यौँ, कलेजमा गएर पढायौँ भने हामीले पाउने बिहानभरिमा 30-40 हजार रुपियाँ हो। त्यो पैसा चाहिँ जब गीतबाट आफूलाई मन परेको सेक्टरबाट कमाउन सकिन्छ भने त्यो धेरै राम्रो हो। अनि यसरी सफल भएर वर्षौँ गीत सङ्गीतमै लागेको पनि सबैलाई त्यो चाहिँ अवसर जुट्दैन। त्यस कारण म अत्यन्त सन्तुष्टि छु।
अब कतिजना युवाहरू हुनुहुन्छ जो चाहिँ एज अ म्युजिसियनकै रूपमा, सङ्गीतकारकै रूपमा अगाडि बढ्छु भनेर सोच्नु भएको छ होला, कतिजना चाहिँ एज अ सिङ्गरको रूपमा, एउटा आर्टिस्टको रूपमा अगाडि बढ्छु भनेर सोच्नु भएको छ होला। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो पर्सनल अनुभव, एक्सपिरियन्सहरू को माध्यमबाट चाहिँ?
पहिला कुनै पनि क्षेत्रमा लाग्नु अगाडि आफूलाई त्यो क्षेत्रमा लाग्न योग्य छु कि छैन भनेर एउटा आफूले मूल्याङ्कन गर्नु पर्यो। दोस्रो विज्ञसँग सोध्नु पर्यो। यदि आफ्नो स्वरले त्यो रेन्ज जहाँ पुग्दैन अथवा त्यो मिठास जुन गीतमा आउनुपर्ने त्यो आउँदैन भने उहाँहरूले लाग्नु हुँदैन। अनि अर्को कुरा के छ भन्दा आफूलाई रहर लागेको ठाउँमा रहर एक दिन छ, प्यासन छ भने चाहिँ जसरी पनि एचिभ गर्छ। जस्तो के छ भन्दा मैले मेरो स्वर मिठो छैन भने तर पनि यही स्वरलाई सुट हुने गीत खोजेर म गाएर म चर्चित गायक पनि अझै पनि चाहँदा हुन सक्छु, नसक्ने भन्ने हुँदैन। त्यही भएर प्यासन जुन यदि त्यसैको लागि मुटु नै जलेको छ भने त्यो चाहिँ सङ्घर्षको नभएर त्यसमा अब रिसर्च गरेर लाग्नु पर्यो। होइन आफू योग्य नै छुइनँ अथवा त्यहाँ चाहिँ सुइटेबल छैन भने स्वमूल्याङ्कन गर्ने, विज्ञसँग सल्लाह गर्ने, त्यसो गर्दा चाहिँ अलिकति सुइटेबल लागेन भने सुइटेबल पेसा खोज्नुपर्छ।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आफू यति व्यस्त हुँदाहुँदै पनि हाम्रो लागि समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि तपाईँलाई एकदम धेरै धन्यवाद। र आगामी दिनमा पनि तपाईँको यस्तै मिठा मिठा म्युजिकहरू, सङ्गीतहरू हामीले सुनिरहन पाऊँ र सँगसँगै हाम्रो इच्छा त तपाईँको आफ्नै आवाजमा तपाईँले गीत गाइदिनु भयो भने त अझ हामी दर्शकहरू अझ बढी खुसी हुन्थ्यौँ होला होइन। त्यसरी चाहिँ तपाईँ अगाडि बढेको हामी सम्पूर्णलाई हेर्न मन छ। त्यसको लागि तपाईँलाई चाहिँ एनटिभी प्लसको सम्पूर्ण परिवारबाट एकदम धेरै शुभकामना। Thank you for coming sir.
धन्यवाद हजुरलाई अनि मलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि एकदम मेरो न्यानो अभिवादन छ। र मैले अहिले रिसेन्टली स्पेसल्ली प्रकाश सापकोटा, विजय गिरी अनि त्यसपछि लगायतका नयाँ गीतकारहरूको पनि गीत गरिरहेको छु। ती रिसेन्टली आउँदैछन् र ती गीत पनि यहाँहरूलाई चाहिँ डिफ्रेन्ट एउटा फरक खालको गीतहरू पस्किने छु भन्दै यहाँहरू सबैलाई म नमस्कार भन्न चाहन्छु। हस्, धन्यवाद।
र यो रहेको थियो ट्रेल ब्लेजर कार्यक्रमको आजको अर्को एपिसोड। यस एपिसोडमा पनि हामीले सङ्गीतकार सरोज प्याकुरेलजीलाई निम्ति आएका थियौँ। उहाँको साङ्गीतिक यात्राका विषयमा रहेर हामीले विभिन्न कुराकानीहरू गऱ्यौँ र आगामी दिनमा पनि तपाईँहरू सम्पूर्णले मन पराउनु भएको, माया गर्नुभएको व्यक्तित्वलाई लिएर म यस कार्यक्रममा पक्कै पनि उपस्थित हुनेछु। आजलाई यति भन्दै म कार्यक्रम प्रस्तुता कार्यक्रमबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार।